हेलो गाइज, आज चाहिँ म मेरो साथीको छोरीको पास्नीमा जानलाई रेडी हुँदैछु। रेडी भएर मैले मेरो हस्बेन्डलाई कुर्दै थिएँ, उहाँ पनि आउनुभयो अनि हामी दुईजना सँगै जाँदैछौँ।
हामी दुईजना यसरी भिडियो खिच्यौँ।
पास्नी गरिरहेको ठाउँमा चाहिँ हामी पुग्यौँ। उहाँहरू चाहिँ सबैजना आएर रमाइलो गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ काम सकेर जानुपर्ने भएकोले हामी चाहिँ अलि लेट भएको थियौँ। लेट भयो भन्दै हुनुहुन्थ्यो उहाँहरूले। उहाँहरूको चाहिँ खानपिन सकिसकेको थियो हामी पुग्दाखेरि।
नमस्ते।
मेरो साथीले चाहिँ ढिला भयो भन्दै थिए। अब के गर्ने, यस्तै हो, कामबाट आउँदाखेरि ढिला भइहाल्छ नि। अनि मेरो खाना पनि आयो। मैले खाना खाँदै उहाँहरूले डान्स गर्दै हुनुहुन्थ्यो, इन्जोय गर्दै बसेँ। अनि मैले चाहिँ बेबीको मम्मी र बेबीसँग हल्का सेल्फी लिँदैछु। हेर्नु न कति राम्रो क्युटी पाई, आमै त गालामा छमछम जस्तो लाग्ने। यता चाहिँ मेरो हस्बेन्ड र मेरो हस्बेन्डको साथी गफ गर्दै हुनुहुन्छ। अब टिका लगाउने पालो पनि आयो। फर्स्टमा चाहिँ मेरो हस्बेन्डले लगाइदिनुहुन्छ अनि त्यसपछि म जान्छु। उहाँले चाहिँ बेबीलाई कपडा गिफ्ट दिनुभयो। अब चाहिँ मेरो पालो आयो टिका लगाउने। मैले टिका लगाइदिँदैछु। कति राम्रो टिका चाहिँ खासै अड्डेको थिएन। खाना चाहिँ नखुवाउने भनेको थियो, टिका मात्रै गर्ने भनेर मैले चाहिँ अनि टिका लगाइदिएँ। अनि मैले चाहिँ गिफ्ट नेपालबाट मगाएको थिएँ। मैले टिका लगाइदिएपछि चाहिँ अनि त्यो मेरो देवरको पालो, अनि देवरले लगाइदिनुहुन्छ टिका। अनि त्यसपछि चाहिँ हामी डान्स गर्नतिर लाग्छौँ। सबैजना मिलेर हामी केटी केटी मिलेर डान्स गर्दै थियौँ। यता चाहिँ मेरो हस्बेन्ड गफमा बिजी हुनुहुन्थ्यो, यता उति भन्दै गर्दै हुनुहुन्थ्यो। यता चाहिँ मेरो उहाँले चाहिँ होक्का तान्दै पुरा बसिरहनु भएको छ। अनि यता चाहिँ डान्स चलिरहेको छ। कति क्युटी पाइ छ अर्को बेबी पनि यता। अब चाहिँ पालो डान्स गर्ने मम्मी पापाको, उहाँहरूको डान्स हुँदैछ यता फेरि। साइडमा चाहिँ मेरो हस्बेन्डले पनि नाचिरहनु भएको छ। नाच्न आउँदैन, नाच्न आउँदैन भन्दै नाचिरहनु भएको छ। मेरो देवर बाबुलाई पनि डान्स गर्न मन लाग्यो भाउजू भन्दै हामी दुईजना डान्स गर्दैछौँ फेरि यता। चाहिँ पालो फेरि खानाको।
भन्नु न, म रुन्छु है भने। Bye bye.
ल ल, राम्रोसँग खाना खानुहोस्। किन हो र? ल आज लसुन मात्र।
बाई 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 बुढो।
बाई बाई गरिदिनु।